मेयर साहबले हिजो आमा बोकेर ल्याउनु भएको थियो होइन, त्यो चाहिँ मलाई राम्रो लाग्यो। लाइफमा धेरै कुरा गर्यो, त्यो धेरै राम्रो लाग्यो मलाई।
हर्क साम्पाङै हो अहिले मनपर्ने नेता, विकास गर्ने नेता हर्क साम्पाङै हो।
हजुर। हर्क साम्पाङ हो। यो आरा धरान बनाउने, यो जम्मै गर्ने चाहिँ हर्क साम्पाङ हो।
हर्क
र आफूलाई गर्व महसुस भनेको चाहिँ बाबामा त्यो हाम्रो माननीयज्यू जस्तै पुर्याएको भने चाहिँ एकदमै गर्वको कुरो हो जस्तो लाग्छ मलाई।
यही भिडियो हेरेर चाहिँ बुझ्नु।
त्यो कन्सेप्ट चाहिँ माननीयज्यूले बनाउनु भनेको त ठुलो अहिलेको समाजलाई दिने र बाबाआमालाई दिने रेस्पेक्ट चाहिँ सबभन्दा ठुलो हो क्या। मेयर साहबले हिजो आमा बोकेर ल्याउनु भएको थियो होइन, आमा भन्ने कुरो महत्त्वपूर्ण हुन्छ नि त लाइफमा। अब जेनजी ग्रुपहरू त अलिक बिस्तारै बिस्तारै कोहीले महसुस गर्छ, तर पछाडि आफू पनि बाउ आमा हुन्छ नि फ्यामिलीको, त्यस पछाडि मलाई कसरी हुर्कायो भन्ने त सोध्छ नि त, प्रश्न गर्छ। त्यस पछाडि आमा बाउ महत्त्वपूर्ण उसले बुझ्छ। त्यो जस्तै अब उहाँले एउटा हिजो माननीयज्यूले गरे जस्तै संस्कार बस्यो भने सबभन्दा ठुलो खतरा हुन्छ। सुम्निमा भनेको आमा, पारुवाङ भनेको बाउ भन्छ नि त होइन। आमा र बाउको कुराहरूलाई त्यो जोडेर जानु भने सबैले ल्यायो भने पनि एकदमै राम्रो हुने कन्सेप्ट बसाउनु भयो।
हजुर,
उहाँको सोच चाहिँ पछि बुझ्छ भनेको अर्थ चाहिँ त्यो हो कि।
त्यो हो है। जस्तो हिजो अब धरानदेखि नै सरदुरदेखि नै उहाँले आमालाई बोकेर चाहिँ सुम्निमा पारुवाङ स्थल पुर्याउनु भयो। त्यो भनेको त अब कतिले त भन्छन् सडक, त्यो सडकमा कुनै साधनबाट लिएर सुम्निमा पारुवाङ प्रतिमा भन्ने ठाउँमा पुर्याएको भए भइहाल्थ्यो पनि भन्न सक्छन्। तर उहाँले चाहिँ 9 महिना कोखमा राख्नुभयो, हुर्काउन कति लाग्यो होइन। हामीले यति गर्नुपर्छ, गर्न सक्नुपर्छ भन्ने पनि एउटा र एउटा संस्कारको कुरा पनि सिकाउनु भयो उहाँले।
खै अब त्यही मान्छेहरू आफ्नो इनिसिएसन लगाएर बोल्ने हो। खै श्रवण कुमारको कथा भन्ने त पढेको थियो जस्तो लाग्छ। खर्पनमा बोकेर बाबाआमालाई घुमाउने तीर्थयात्राको कुराहरू त खुब पढिएको हो। त्यही पढेको मान्छेले नै उसले यो अवस्थामा आएर बिर्सिन्छ भन्ने कुरो त आमालाई दिने संस्कार र उसले आमाको महत्त्व र बाउको महत्त्व त बुझाउनु पर्छ नि, बुझ्नुपर्छ। बुझ्छन् तर टाइमले भ्याउँदैन।
तर आज यो
तर एकचोटि भए पनि त्यो तरिकाको कन्सेप्टमा रोडको बाटो नभएमा नगएर एउटा ट्रायल बनाउने के ट्रेक बाटो तलदेखि, अनि त्यस्तो गऱ्यो भने कन्सेप्ट त्यो बस्छ नि।
हो
त्यो नयाँ कन्सेप्ट हो के, त्यो राम्रो पनि हो कि, मलाई नि गर्व लाग्छ त्यो चाहिँ।
ठ्याक्कै म कुरा माननीयज्यू अस्ति दुई चारजना उहाँका श्रमदाताहरू लिएर चाहिँ हाइकिङ पनि जानुभएको थियो। खास अहिले मैले के बुझ्दैछु, मेरो अनुमान होइन, मिल्छ मिल्दैन होइन, आमालाई बोकेर लिएर जाने ट्र्याक कहाँ के के रहेछ भनेर त्यो थाहा पाउनको लागि त्यो दिन हाइकिङ गर्नुभएको कि भन्ने महसुस भयो मलाई।
ए होइन होइन, त्यो त अरू अरू त्यो पनि हो, त्यो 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 ठुलो भूमिका खेल्छ त्यसले पछि।
तर त्यही दिन हिँडेकै ठाउँबाट लिएर आउनुभयो क्या उहाँले, तर त्यही ट्र्याकबाट लिएर आउनुभयो क्या उहाँले।
त्यो संस्कार नै बसाउनु पर्छ नि। हाम्रो त समाजले दिने मूल्य मान्यताको संस्कार न हो त्यो दिने। त्यसरी भयो भने पूर्व पश्चिमको मान्छे अरू पनि आउने कन्सेप्ट हुन्छ नि त।
र अर्को कुरा आमा र बाउको माया कति हुन्छ, हामीले कति गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो महसुस पनि गराइदिनु भयो।
एकचोटि पसिना पनि बगाउने मेलो पनि भयो क्या, श्रम पनि गरेको जस्तो भयो, आमालाई दिएको योगदानको श्रम पनि हो नि त।
श्रम पनि आमाले त छोराछोरीलाई योगदान गरेकै छ
हामीले बाउले पनि दिएको योगदान अर्थी उपदेशका कुराहरू भयो नि त। मूल्य र मान्यता बाउको समाजमा दिने फरक छ नि त। त्यही कारण त आमा र बाउ भयो त।
भनेपछि हिजो जसरी माननीयज्यूले आमालाई बोकेर लिएर जानु भएको छ त्यो एकदमै महत्त्वपूर्ण क्षण हो। त्यो
फ्यामिली परिवार भनेको त एउटा सुरुको हाम्रो स्टार्टिङको उत्तर बाल्य अवस्थासम्मको त स्कुल पाठशालै हो नि त। योले यो गर्दा यो हुन्छ, सिस्नुले यहाँ पोल्छ, आगोले पोल्छ, यहाँबाट भिरमा लडिन्छ, यता जाँदा यो हुन्छ भन्ने कुरो त घरमा सिक्छ नि त उसले। त्यसले गर्दा त्यति योगदान ठुलो हुन्छ। त्यही महत्त्वलाई चाहिँ सुम्निमा पारुवाङसम्म पछि बनिसकेपछि बोक्नै गयो भने त एउटा आमा बाउले दिएको योगदानको बराबर हुन्छ भन्ने कुरो मूल्य मान्यता बसाइयो भने त सबभन्दा ठुलो भूमिका हो त त्यो त।
संस्कारै बस्छ
त्यसरी बुझ्नु पऱ्यो दिपेश सर, हो नि।
है।
हजुरको आमा बाउ छ भने त्यो गरेर भयो, मेरो आमा बाउ छैनन्, अरूलाई अरू हुन्छ नि त्यस्तो छोराछोरी नहुने तर बोकिदियोस् भन्ने हुन्छ। हामीले त्यसलाई बोक्तानी भयो होइन, छैन भने अब रिलेटेड आफ्नो काका काकी अथवा कोही हुन्छ, छ्यामाहरू हुन्छन्, साना बाउ हुन्छ, तिनीहरूलाई त्यसलाई अल्टरनेट रूपमा त्यो छैन भने त्यो हुन्छ छ नि।
उहाँहरूलाई पनि बोकेर लान सकियो।
अब कोही ठाउँ आफ्नो संस्कारमा टिका लगाउने हुँदैन, चेलीहरू नभएकोलाई कोही मन्दिर गएर चाहिँ त्यो लगाउने चलन छ नि यहाँ नेपालमै कता होइन, त्यस्तो संस्कारहरू छ। कोही माइती नहुनेहरू कसैले माइती मान्छ, कसैले चेली छैनन् दसैँमा टिका लगाइदेऊ अथवा के भनेर मान्ने र टिका लगाउने चलन छ, थुप्रै छ त समाजमा।
थुप्रै छ, थुप्रै।
तर कमेन्ट चाहिँ त्यसमा नगरौँ। तर सबभन्दा खतरा चाहिँ हिजोको हो क्या, मानवजीले बोक्नु
हर्क साम्पाङले हिजो आमालाई
आमा बोकेको होइन,
हो, आमा बोकेको
सुम्निमा पारुङ निर्माण स्थलमा लिएर जानुभयो, त्यो खतरा हो त्यो,
एकदम राम्रो चिज हो। खतरा भन्नुको अर्थ चाहिँ खतरा होइन, राम्रो चिज,
मतलब राम्रो
राम्रो
पोजिटिभको
राम्रो भनेको पोजिटिभ
चिज हो,
राम्रो खतरा हो भन्ने
कुराको
उत्कृष्ट सन्देश पनि जाने भयो होइन।
उत्कृष्ट सन्देश जान्छ र उत्कृष्ट गर्वान्वित पनि होइन्छ आफूलाई त्यो बोकेर लग्यो भने।
है।
त्यो चाहिँ हो।
त्यो कुराले तपाईँलाई पनि छोयो
बाबुआमाले हुनेलाई चाहिँ त्यो गर्दा हुन्छ, म चाहिँ राम्रो माने त्यो चाहिँ हो।
है, तपाईँलाई छोयो
यसरी नयाँ नयाँ इनिसिएसन ल्याउने हुनुभयो, अरूमा इनिसिएसन ल्याउनु सक्ने भयो, अरूमा पनि काम गर्ने आँट हुनुभयो, अनि गरेर त यहाँसम्म योले पैसा कमाउनु थाल्यो। कोका खोलाको पानी ल्यायो, त्यहाँ ट्याङ्की भयो, युनिहरू ज्येष्ठ नागरिक पाए, एसएनएस पार्कहरू होइन, गोर्खा चौतारीहरू यसरी विकास हुँदै आयो नि त। कन्सेप्ट नयाँ आउँछ।
भनेपछि हिजोको कुराले तपाईँलाई एकदमै छोयो,
म त छुन्छ त्यो चाहिँ, सबैलाई छुन्छ, मलाई मात्रै होइन, त्यो बुझ्नु चाहिँ पर्यो, बुझ्नु पर्यो, यसको महत्त्व अनि बढ्दै जान्छ।
बुझ्नु चाहिँ पर्यो है।
यो मैले तपाईँको मिडिया मार्फत पनि भने होइन, सन्देशको रूपमा पनि हो, यो गर्नु आवश्यकता पनि छ जस्तो लाग्छ र यो रियलिटी पनि हो।
हजुर, सन्देशको रूपमा पनि जाओस्। मै पनि सोचिरहेको छु आज आमालाई मैले पनि बोकेर लाने हो कि त्यहाँ।
लानुपर्छ नि, के को लाने हो कि होइन, लानुपर्छ, लानु भन्छु म, बोक्नुपर्छ त्यो एकदम राम्रो चिज हो। तपाईँले आफै गर्व महसुस हुन्छ। त्यो चाहिँ मलाई राम्रो लाग्यो। लाइफमा धेरै कुरा गर्यो, त्यो धेरै राम्रो लाग्यो मलाई। मैले अरूलाई भनेको छुइनँ, तर आज यो सन्दर्भ वाइज कुरो आउँदा त्यो धेरै ठुलो कन्सेप्ट हो क्या।
हस्, आउँदाखेरि तपाईँ पनि लिएर जानुहुन्छ कि एक दिन?
होइन, मेरो त आमा बाउ छैनन्, त्यो भइहाल्छ, मैले सोचिसकेँ।
काका काकीलाई भयो भने त लिएर इन्जिनियर साहबको अझै पनि मनमा अलिकति एउटा थोरै मन खेल्यो कि।
त्यो प्रश्न नराखौँ, त्यसलाई चाहिँ काटौँ, म डाइरेक्ट उतैसँग लिङ्क गरेर राख्नु होला तपाईँले।
अड्कियो। ल ल
यो एउटा कथा छ नि होइन, दन्ते कथा भनौँ, अनि गह्रौँ कुराका कुराहरू भयो। त्यसमा चाहिँ यो सुम्निमा पारुहाङ चाहिँ यो पार्वती र महादेव पनि भन्छ होइन। त्यसमा चाहिँ एकचोटि दुईटाको गणेश र कुमारको द्वन्द्व पर्दा को ठुलो भन्ने कथा नि त छ नि होइन, सुन्नेको होला कतिले।
सुनेको।
त्यसमा चाहिँ को ठुलो छ के गर्ने भन्ने कुरामा चाहिँ अब साह्रै द्वन्द्व परेपछि एकजना ऋषिले चाहिँ ल कसले चाहिँ सुमेरु पर्वत घुमेर आउँछ चाँडै त्यो चाहिँ ठुलो भन्ने भएपछि कुमार त हिँडी नै हाल्यो आफ्नो वाहन मयुर लिएर। अब जो हिँड्नु नसक्ने वाहन पनि मुसो भएपछि गणेशले चाहिँ आफ्नै बाबाआमालाई नै सातचोटि घुमिसकेको भन्ने कथा छ नि त। त्यस पछाडि को ठुलो भन्ने त घुमेर आयो साँच्चै नै। अब फुर्लुङ्ग ऊ मुसोमाथि चढेर गणेश घुमेपछि त अन्तिममा कसको जित भयो भने त बाउ जो नै जति ठुलो जे काम गरे पनि अघि भनिनँ मैले, बाबाआमाले बोकेर पुण्यको काम त्यहाँसम्म राखेर पुर्याउनु भनेको चाहिँ शून्य पारुहाङको जुन जे काम गरे पनि अन्तिममा गर्वको कुरो र आफ्नो इज्जतको कुरो र आफूलाई गर्व महसुस भनेको चाहिँ बाबाआमा त्यो हाम्रो माननीयज्यू जस्तै पुर्याएको भने चाहिँ एकदमै गर्वको कुरो हो जस्तो लाग्यो है मलाई चाहिँ। त्यो हजुरहरूलाई पनि र अरूलाई पनि गर्न भन्न चाहन्छु म, जो बाबाआमालाई आफ्नो जसले राम्रो बुझेको छ उसले नबुझेकोले पनि गर्दा हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
यही भिडियो हेरेर चाहिँ बुझ्नुहोस्।
त्यो कन्सेप्ट चाहिँ माननीयज्यूले बनाउनु भनेको त ठुलो अहिलेको समाजलाई दिने र बाबाआमालाई दिने रेस्पेक्ट चाहिँ सबभन्दा ठुलो हो क्या, मलाई चाहिँ त्यो लाग्यो र त्यही भन्न पनि चाहेँ म, अझ दोहोऱ्याएर भन्छु। र देश विदेशमा बस्ने हाम्रो कल्चर रीतिरिवाज जुन संस्कारमा हामी हुर्क्यौँ त्यो भनेको बोकेको हाम्रो जिन हुन्छ, त्यो भनेको हाम्रो नेपाली समाजले दिएको योगदान हो नि त। तर विदेशहरूमा सर्टेन टेरिटोरिजमा त्यो छैन। तर यो हाम्रो एसियाको एउटा सानो नेपाल र बाँकी भरतवर्षको आसपासमा बस्ने नेपालीहरूले जुन आमालाई दिने श्रद्धाको संस्कार चाहिँ त्यो सबभन्दा ठुलो भूमिका हो र यसले ठुलो इम्प्याक्ट र समाजमा सोसाइटीमा बनिँदै गएको शून्य पारुहाङलाई चाहिँ त्यो योगदान दियो भने साह्रै राम्रो पनि हुन्छ। म इन्जिनियर त हो, तर सोसियल्ली समाज भूगोल ठाउँ ठाउँको रीतिरिवाज कल्चरहरू कर्णालीदेखि लिएर सुदूरपश्चिम पूर्वको पाटा कुना काप्चा र टेरिटोरीमा घुम्दा हरेकको संस्कार देखेँ। संस्कार भन्ने चाहिँ जहिले पनि यस्तो हो कि मलाई उसको संस्कार देखेर अचम्म लाग्छ, उसले मेरो संस्कार देखेर अचम्म लाग्छ।
तर संस्कार अचम्म नमान्नुहोस्, उसको लागि राम्रो संस्कार त्यो हो र हामीलाई देख्दा उसलाई अचम्म लाग्छ भने उसको संस्कार चाहिँ हो। सबैलाई समान सहिष्णुताको धर्मको यो एउटा अहिलेको परिवेशको भर्खरै द्वन्द्व पनि चलिरहेछ होइन। त्यो मैले जियो पोलिटिक्सका कुराहरू पनि अघि जोडेँ होइन। त्यो कुराहरूलाई जोड्दाखेरि यसले चाहिँ दिने एउटा सहिष्णुताको कुराहरूलाई पनि जोडेर जाओस् भन्न चाहिँ म चाहन्छु। र त्यसले गर्दाखेरि समाजमा सोसाइटीमा चाहिँ सद्भाव सधैँ कायम रह्यो भने शान्तिको कुराहरू पनि आउँछ र द्वन्द्व पनि रहँदैन भनेर चाहिँ जाओस्। र यसले चाहिँ हामीलाई दिने संस्कार दिएकोलाई चाहिँ एउटा यो दिएको संस्कारको सम्मानलाई चाहिँ सधैँभरि ओगटिरहोस् भन्ने चाहिँ चाहन्छु। र हजुरहरूले जुन माननीयज्यूले गरेको जस्तो गऱ्यो भने राम्रो पनि हुन्छ जस्तो लाग्छ। यो चाहिँ एकदम सन्देशै भयो मेरो लागि र गर्वको कुरो पनि भयो मलाई। माननीयज्यूले बोकेकोमा साह्रै गौरव लाग्यो र म नि भावुक भएँ। म त्यति भावुक भएको देख्नुहुन्न नि तपाईँहरू कहिले पनि। म हिजो चाहिँ अलिक भावुकै भएँ, तर आज मात्रै भने मैले, हिजोको भावुक अर्कै थियो, तर त्यो महसुस चाहिँ आज भन्दैछु म तपाईँहरूलाई।
है हजुर,
ल त्यो छ।
ल हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
धेरै धेरै धन्यवाद दर्शकहरू।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीसँग इन्जिनियर डम्बर लिम्बू हुनुहुन्थ्यो। उहाँसँग अत्यन्तै मिठो कुराकानी गर्नुभयो। यसमध्ये पनि अहिले भर्खरै मात्रै उहाँले के भन्नुभएको छ भनेदेखि जसरी हिजो आमालाई सुम्निमा पारुवा प्रतिमा निर्माण स्थलमा चाहिँ माननीय हर्क साम्पाङज्यूले चाहिँ धरानबाट बोकेर लिएर जानुभयो नि, सबैभन्दा यो उत्कृष्ट काम हो। यो कुराले चाहिँ मलाई एकदमै छोएको छ, म पनि विचार गर्दैछु भनेर उहाँले भन्दै हुनुहुन्छ होइन। भोलि सुम्निमा पारुवा प्रतिमा भएको ठाउँमा चाहिँ नि आमालाई बोकेर लाने एउटा चलन पनि पक्कै पनि मलाई लाग्छ होइन, त्यो संस्कार हुन्छ। किनभने आज माननीयज्यूले नै त्यो सुरुवात गर्नुभएको छ साथीहरू होइन, त्यो सुरुवात उहाँले गर्नुभएको छ। मैले पनि सोच्दैछु, उहाँले पनि सोच्दै हुनुहुन्छ साथीहरू होइन। त्यसो भएको हुनाले गर्दाखेरि सुम्निमा पारुवाङ बाउरा आमाको जुन चाहिँ एउटा पुर्खाको एउटा मूर्ति बनाइदिएछ, त्यो ठाउँमा साँच्चीकै आमाहरूलाई बोकेर लिएर जानुपर्छ। आमाको महत्त्व कति हुन्छ, आमाले हामीलाई पाल्न हुर्काउन कति लागेको छ होइन, त्यो पनि त्यहाँ गइसकेपछि एउटा महसुस हुन्छ भन्ने कुरा चाहिँ भर्खरै हाम्रो इन्जिनियर साहबले हामीलाई जानकारी गराउनु भएको छ। नमस्कार। ल है, आमालाई लिएर आउनु भएको रहेछ। आमामा, ए ल ल है ल, कस्तो बनेको छ हजुर पार्क
एकदम राम्रो छ, एकदम राम्रो छ यो हाम्रो दिदीलाई सोध्नु होला,
है? कस्तो बनेको रहेछ, कस्तो रहेछ आमा यहाँ?
एकदम राम्रो लाग्यो मलाई त। कति सालमा म यहाँ आइपुगेको थिएँ, यस्तो बनिएको थिएन। तर आज हेर्दाखेरि म त खुसी लाग्यो, कति रमाइलो लाग्यो।
है, कसले बनाउनु भएको यो?
मेरो माइतीहरू खै हर्क साम्पाङले भनेको सुन्छु, उहाँले बनाउनु भएको अरे भनेर सुनेको, देखेको छुइनँ, भेट भएकै छैन।
उहाँलाई देख्नु भएको छ कि छैन? भेट्नु भएको छैन? ए अहिले हेर्ने हो, यहीँ हुनुहुन्छ होला कहाँ है?
हजुर हजुर, राम्रो बनाएको रहेछ, बनिएछ।
राम्रो बनेको रहेछ।
मेरो माइतीहरूले पनि एउटा दैव संजोग म पनि हेर्नु आइपुगेँ, माइतीहरूसँग डुलाउनु हुँदैछ माइतीहरूले, अनि खुसी लागेको छ।
ए अह, कस्तो लाग्छ त अहिलेसम्म यो उमेरसम्म आउँदाखेरि? थुप्रै ठुला ठुला नेताहरू त आए, तर यो देशलाई विकास गर्न सकेनन् भन्छन् होइन।
हजुर,
हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ, कतिको विकासे नेता हो भन्ने लाग्छ आमा?
खोइ हामीले सुनेको हर्क साम्पाङ जस्तोले यत्रो यत्रो बनाएको खुसी लाग्छ। उहाँले बनाउनु भएको नाम पनि हर्क साम्पाङकै सुनिराखेको छौँ। उहाँले भनेको यत्रो यत्रो बनाइदिनु भएको छ।
यो उमेरसम्म आउँदाखेरि कुनै नेता र हर्क साम्पाङ जस्तो जन्मिएको थियो पहिला?
पहिला जन्मिएको थिएन, उहाँले नै पहिले यता बनाएको, पहिले हर्क साम्पाङले नै, अरू नेताले बनाएको थाहा छैन।
नत्र थाहा छैन अरू नेताहरू हो र?
हो
भनेपछि हर्क साम्पाङै हो अहिले मनपर्ने नेता, विकास गर्ने नेता हर्क साम्पाङै हो,
हजुर, हर्क साम्पाङ नै हो। यो आरा धरान बनाउने, यो जम्मै गर्ने चाहिँ हर्क साम्पाङ नै हो।
हर्क साम्पाङै हो।
हजुर,
अरूतिर चाहिँ अरू नेताले विकास गरेका छन् कि छैनन्
खै अरूतिर विकास गर्ने मान्छेले पैसा खान्छन्, हिँडिहाल्छन्, साँघो बनाउँदा पनि के अनि
है? विकास गर्छु भन्छन्, पैसा खान्छन्।
खान्छन् हिँडिहाल्छन्।
ल हेर्नुहोस् त,
रोडहरू खन्नेहरू कहाँ जाली लाउनेहरू भन्छ, खान्छ नोट्छ, ल नेता भएको अरे भन्छ। नेता त हाम्रो त हर्क साम्पाङ भनेको त नेता त पहिलेदेखि उसले गरिदिएको मान्छे हो नि, सबै मानिएको मान्छे हो, उहाँले नै गर्नुभएको छ त।
हो। आशीर्वादको रूपमा चाहिँ हाम्रो हर्क साम्पाङ माननीयज्यूलाई कसरी दिनुहुन्छ आमा?
अब अझै पनि बनाउँदै लैजाउन्, बाँची बढ्दै जाउन्, रोग कष्ट नलाउन्, अझै पनि यो ठाउँलाई अझै पनि बनाउँदै लैजाउँ, फेरि हामी पनि भेट्नु पाऊँ, हेर्नु आउनु पाऊँ, हामी पनि बाँची बढ्दै जाउँ भनेर आशीर्वाद दिन्छु।
ओहो, आमाको नाम?
ए हुन्छ।
मेरो गीता देवी राई,
गीता देवी राई।
गीता देवी राई। कहाँबाट आमा?
भोजपुर दिल्पादेखि, नागीदेखि।
भोजपुरको दिल्पाबाट आउनु भएको है।
हजुर
आहा, ल हेर्नुभयो।
हेरेँ।
माननीय ध्रुव राईको छिमेकी।
धन्यवाद। ए छिमेकी।
ए माननीय हाम्रो ध्रुव राईको छिमेकी हुनुहुन्छ?
हजुर
ए ल ध्रुव
ए
ध्रुवा, ध्रुवा त हजुर त्यही हाम्रो
छिमेकी, पल्लो घर पल्लो घर।
ए
छिमेकी। ध्रुव र हर्क साम्पाङ त उनीहरू एउटाको हो नि त, एउटा हो नि त।
एउटै हो। ए अँ हो हो हो, थाहा छ आमा?
होइन कस्तो थाहा हुँदैन, त्यही छिमेकीहरू
हो। हर्क साम्पाङलाई अब हामीले साथ दिनुपर्छ कि पर्दैन आमा?
दिनुपर्छ, दिनैपर्छ।
ए दिदी,
दिनुपर्छ है, छोड्नु हुँदैन उसलाई, साथ
यसपालि पनि
कति भएर
दिनुपर्छ,
पहिले पनि हामीले दिएकै हो, अझै पनि झन् साह्रै यत्रो गर्नु हुँदैछ, दिनुपर्छ नि, दिनुपर्छ।
दिनुपर्छ है। ल हुन्छ आमा, हस्, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
कति वर्षको उमेरमा हुनुभयो?
ए
म अहिले कति 72तिर त 74।
गजब, खुसी हुनुहुन्छ म।
74 वर्ष पुग्नुभयो।
हजुर
ल ल, 74 वर्ष पुगेको आमा यति बेला चाहिँ नि हर्क साम्पाङ माननीयज्यूले निर्माण गर्नुभएको यो पार्कमा घुम्न आउनुभएको छ।
74 वर्ष।
यति बेला उहाँको को हुनुहुन्छ तपाईँ चाहिँ आमाको?
म चाहिँ भाइ हो, हेर्नु भाइ, कान्छा भाइ म चाहिँ।
भाइ, कान्छा भाइ हो तपाईँ।
हजुर
आहा,
यहाँ काइला भाइ।
हजुर हजुर हजुर।
दिदीलाई लिएर आउनुभयो आज?
उहाँ
आज परिवारै आउनु भएको छ?
हामी परिवारै भन्नुपर्छ आज। हेर्नुहोस् हामी 6 7जना आएको छौँ आज हामी परिवार, भाइना भान्जीहरू।
आज कसरी आइपुग्नु भयो यहाँनिर? आमाले जानुपर्छ, दिदीले जानुपर्छ भन्नुभयो कि अथवा राम्रो बनेको छ अरे त्यो हर्क साम्पाङले बनाउनु भएको छ अरे यस्तो उस्तो भनेर आमाले भन्नुभयो, तपाईँले भन्नुभयो?
यो हजुर होइन, यो यस्तो हजुर, यो यस्तो, यो यस्तो हजुर। यो कस्तो भने हाम्रो दिदी चाहिँ उपचारको लागि यहाँ झर्नु भएको हगि।
ए धरानमा।
ए
अनि हजुर, अनि 2 दिन त्यहाँ हस्पिटलमा लग्यो। अनि आज चाहिँ अलिकति उहाँ टकरा पनि जस्तो लाग्यो। अनि त्यही भएर अनि उहाँले भिडियो हेर्नु भएको रहेछ, धरानमा खै हर्क साम्पाङले बनाएको पार्क राम्रो देखिन्छ, कान्छाले जाऊँ न भन्नुभयो। अनि हाम्रो दाजुहरू पनि उता मोरङतिरबाट आउनुभयो दिदीलाई भेट्नुको लागि होइन।
ए
अनि ठिक्क हामी 3 भाइ, हजुर 3 भाइ एक चेली, 3 भाइ 3जना माइती एकजना चेली भेला भएर चाहिँ अहिले जाऊँ भनेर चाहिँ अनि नाति नातिनाहरू पनि छन् तर यता घुम्दैछन्।
जोड्यो। ए हजुर।
अनि हामी 7जना ग्रुप भएर चाहिँ आज मैले नै यहाँ घुमाउनु दिएको नि। म चाहिँ
हजुर,
ए ए हजुर।
यहाँ धरान 11 बस्छु हगि, म धरान 11 बस्छु।
ए
अनि अब यहाँ दिदीहरू आउनुभएको मौकामा अनि अब घुमाउनु त कसले भन्दा मैले नै पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
तपाईँ यहाँको स्थानीय होइन?
हजुर। अनि उहाँले चाहिँ लु पहिला पनि आउँछ आएको थियौँ, तर माथि यो फाउन्डेसनहरू बनिसकेको थिएन कि, त्यो वाटर फाउन्डेसन त बनेको थिएन कि, अनि गोर्खा चौधरी बनेको थिएन।
अँ
अनि आराधना मात्रै हेरेर मैले पठाएको थिएँ दिदीहरूलाई, ल अब धेरै पर्यटन भइसकेको रहेछ, लु जाऊँ भन्नुभयो। अनि त्यही भएर चाहिँ दिदीहरूको इच्छा, दाजुहरूको इच्छालाई अब समेट्नुको लागि लिएर आएको हो हेर्नुहोस्।
हजुर, हर्क साम्पाङले विभिन्न पार्कहरू बनेका छन्, बनाउनु भएको छ यही ठाउँमा होइन?
ए
हजुर।
कस्तो बनेको छ यसो हेर्दाखेरि
ओहो, यो हेर्नुहोस्, नगरे के चाहिँ नहुँदो रहेछ, गर्दाखेरि के चाहिँ नहुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँ उदाहरण आएको छ। हेर्नुहोस्, यस्तो बगर हो हेर्नुहोस् त, यो त्यत्तिकै जङ्गल थियो पहिला।
है?
हामीले अब यता यो यहाँ पौडी खेल्ने, अब के अरे माछा मार्ने, पोली खाने यस्तो ठाउँहरू थियो। अहिले हेर्नु त कति सफा सुन्दर भएको छ। दिनमा अब लाखौँ आम्दानी भइरहेको छ।
हो
अब यहाँ हामी त म त सम्झना नि म धेरै हिँडिरहेकै हुन्छु।
हो,
अनि अब हेर्नुहोस्, यो खुसी लाग्छ के यस्तो जङ्गलहरूमा अहिले स्रोत आय स्रोत आइरहेछ कि, वर्षमा करोडौँको अब आम्दानी भइरहेछ।
खुसी लाग्छ, आम्दानी भइराखेको छ।
अनि एकदम मलाई चाहिँ खुसी लाग्छ। हेर्नुहोस्, केही न कामको ठाउँ यहाँ त अब यसो यहाँ त के थियो र, यहाँ अब त्यस्तै अब गजराहरू नभन्नु, अलिक शब्द नमिल्ला, त्यस्तै अब कस्तो कस्तो मान्छेहरू आउँथे।
हिजो केही न कामको ठाउँ होइन त यो। लागु औषध दुर्व्यसनहरू आएर अखडा ठाउँहरू थिएन।
हजुर, अखडा ठाउँ थियो। अहिले भने 24 घन्टा यहाँ निगरानीमा रहन्छन् है। अब सबै नगर प्रहरीहरू हुनुहुन्छ, सुरक्षाको घेरामा छन्। कति आनन्द भएको छ हेर्नुहोस्। यो हामीले जे होस् हर्क साम्पाङज्यू आउनु भएपछि हाम्रो आफन्तहरू धरानमा हामीलाई भेट्न आउँदाखेरि लु है घुम्नु जाउँ है भन्ने ठाउँ एउटा राम्रो बनेको छ क्या, पकेट है, घुमाउने ठाउँ राम्रो बनेको छ।
घुमाउने ठाउँ।
अब यसमाथि अब चिनेर बन्दैछ अब शून्य पाराको प्रतिमा, त्यहाँ पनि अब 2 हप्ता, अब यो भोलि 3 हप्ता, तेस्रो हप्ता चल्दैछ।
अब म 2 हप्ता चाहिँ गएको छु, अब भोलि पनि जानेछु।
ए
भोलि चाहिँ बन्द छ, भोलि हुँदैन अरे।
भोलि बन्द छ हो? ए भोलि त्यहाँ, ए भोलि हुँदैन हो?
भोलि चाहिँ मधेसमा धेरै जनताले चाहिँ शहादत प्राप्त गर्नुभएको छ,
ए हजुर हजुर, त्यसको लागि बन्द भयो नि।
त्यसको
छुट्टी
अहिले म त जानु पऱ्यो भनेर भन्दै थिएँ।
लागि उहाँहरूकै लागि भयो।
छुट्टी छ।
हजुर हजुर, एकदम धन्यवाद छ त्यसको लागि पनि।
त्यस्तो छ।
एकदम राम्रो छ हेर्नुहोस्, हाम्रो हर्क साम्पाङ जस्तो नेता कमसेकम पनि 10 जना मात्रै भए पनि यो नेपालमा धेरै माथि पुग्थ्यो कि हेर्नुहोस्।
अहिलेसम्म तपाईँले नेताहरूलाई फल्ना फल्ना मनपर्छ भनेर भन्नु पर्यो भने त को को छुट्याउनुहुन्छ?
खासै अब मेनमा त अब यो हर्क साम्पाङ जतिको त अरू कोही पनि आउँदै आउँदैन।
अहिले जीवित नेताहरू भनौँ है।
अनि त्यसपछि अब मैले यसो सोच्दाखेरि चाहिँ अब योगदानहरूमा यताउति गर्दाखेरि अब प्रचण्डलाई पनि अलिअलि लिनैपर्छ।
राजा हटाउनको लागि प्रचण्डको ठुलो योगदान छ, त्यो पनि
अब उहाँले पनि धेरै अब हामी दलितहरू यताउति उहाँले थुप्रै गरेर यो सङ्घीयताहरू ल्याउनु भयो यताउति होइन, उहाँले पनि धेरै राम्रै काम गर्नुभएको हो।
उसलाई पनि नराम्रो नेता भन्न सकिन्छ।
जति अब त्यहाँ आन्दोलनको क्रममा जति अब घटनाहरू घटे तापनि उहाँले अलिकति केही न केही उहाँले राम्रै गर्नुभएको हो, उहाँलाई पनि मान्नै पर्छ। अनि अब केपी ओलीलाई पनि अब खासै अब नराम्रो भन्नु मिल्दैन, राम्रै भन्नुपर्छ जस्तो लाग्छ।
ल हस् हस्, हजुरको नाम?
हस्, मेरो Deep Kumar Rai,
Thank you so much.
Dharan 11।
Dharan 11।
Dharan 11।
ल ल है त, हस्,
ल
हस्
धेरै धेरै धन्यवाद।
thank you so much.
हस्, धन्यवाद।
ल this one.
सबैको जय होस्, जय धरान।